हाम्रो सिक्किमको मन्त्री साहब, एमएलए साहबहरू, सीएम साहबहरूलाई चाहिँ हामी सबै सारा सिक्किमको जनताहरूले चाहिँ अब चिफ गेस्ट बोलाउनु छोड्नुपर्छ। मैले यो सेकेन्ड भिडियो निकालेको है। पहिला पनि मैले के अरे 2024 को इलेक्सन सक्नु बित्तिकै पनि मैले चिफ गेस्ट बोलाउनु हुँदैन भनेर भनेको थिएँ र अहिले पनि म यो सेकेन्ड भिडियोमा म सबैजनालाई अपिल गर्न चाहन्छु कि के अरे हाम्रो मन्त्री साहब, एमएलए साहब, सीएम साहबहरूलाई सबैजनालाई चाहिँ हामीले चिफ गेस्ट बोलाउनु छोड्नुपर्छ। आज गाउँ गाउँमा कतिजना बिमारीहरूले एमएलए साहब, सीएम साहबहरूलाई भेट्नु नपाएको कारण जनताहरूले, पब्लिकहरूले चाहिँ के अरे सीएम साहबहरूलाई, एमएलए साहबहरूलाई भेट्नु नपाएको कारण पनि हाम्रै सिक्किमको जनताको कारणले गर्दाखेरि पनि भेट्नु पाएको छैन। एमएलए साहब, सीएम साहबहरूलाई, मन्त्री साहबहरूलाई चाहिँ तपाईँहरूले सास फेर्नु दिँदैन। दिनौँ चिफ गेस्ट बोलाउँछ, दिनौँ एउटा सानो भन्दा सानो प्रोग्राममा पनि गोले साहबलाई बोलाउनै पर्ने, सीएम साहबलाई बोलाउनै पर्ने, सीएम साहब आफै आएर रिबिन काट्नै पर्ने, मन्त्री एमएलए साहबलाई त झन् कसो पर्यो नि त बिचराहरू के अरे उहाँहरू दिनभरिमा दुई जग्गा तिन जग्गा चिफ गेस्ट पुग्नु पर्ने। तपाईँहरूले हामीले नै त्यस्तो स्थिति बनाइरहेको छ। त्यसले गर्दा उहाँहरूले पनि बिमारीहरूलाई पनि टाइम दिनु सकेको छैन। कहाँ कहाँ बिमारी, कुन चाहिँ बिमारीलाई इम्पोर्टेन्ट दिनुपर्ने, कुन चाहिँ बिमारीलाई प्रिफरेन्स दिनुपर्ने त्यो उहाँहरूले हेर्नु सकेको छैन। बिमारीहरू भएको पनि पुग्नु पाएको छैन। कति कुरा अफिसियली कामहरू रोकिएको कारण पनि त्यो हो। आज कतिजनाले तपाईँले भन्नुहुन्छ नि म फाउन्डर हो, कनि कहिलेको मान्छे सीएम साहबलाई कहिले भेट्नु पाएको छैन भनेर भन्नुहुन्छ नि त, होइन? तर सीएम साहब पनि त यसो सीएम साहबलाई पनि फ्रिडम, उहाँहरूलाई यसो कहीँ कहीँ चिफ गेस्टहरू बोलाएन भने त उहाँहरूलाई पनि यसो फ्रिडम बस्नुहुन्छ, यसो घरमा बस्नुहुन्छ, माथि बङ्गलामा बस्नुहुन्छ। बङ्गलामा बसेपछि त यसो उहाँले हेर्नुहुन्छ, फाइलहरू पनि हेर्ने टाइम पाउँछ, यसो सोसियल मिडियामा के हुँदैछ, कसको के आउँदैछ त्यो उहाँहरूले एकदम फ्री माइन्डमा हेर्नु पाउँछ है। अफिसियली कामहरू सबै हुन्छ है। तर अब हाम्रो पनि, हामी सिक्किमे जनताको पनि मिस्टेक छ। तपाईँहरू यो कुरामा मान्नुहोस् नमान्नुहोस्, तर यति साह्रो मिस्टेक छ कि सानोभन्दा सानो प्रोग्राममा पनि सीएम साहब आउनै पर्ने, रिबिन काट्नै पर्ने हो। अनि सानो सानो गाउँमा सानो सानो प्रोग्राममा पनि एमएलए साहबहरूलाई बोलाउनै पर्ने, मिनिस्टर साहबहरूलाई बोलाउनै पर्ने हो। यो प्रथा हटाउनु पर्छ। अब हामीले बङ्गालबाट पनि सिक्नुपर्छ। पारी बङ्गालमा म हेर्छु होइन, पारी बङ्गालमा चिफ गेस्ट बोलाएको हेर्नुहोस् त, एक दिन बाजे बोजूलाई बोलाउँछ, बाजे बोजू सिनियर बाजे बोजूहरूलाई बोलाउँछ, एक दिन युवाहरूलाई बोलाउँछ, एक दिन चेलीहरूलाई बोलाउँछ, एक दिन पञ्चायतहरूलाई बोलाउँछ, एक दिन जिल्लाहरूलाई बोलाउँछ होइन। त्यस्तै पाराले हाम्रो सिक्किममा पनि एक दिन अफिसरहरूलाई बोलाउनुहोस् चिफ गेस्ट बोलाउँदाखेरि, एक दिन पञ्चायतहरूलाई बोलाउनुहोस्, एक दिन युवाहरूलाई बोलाउनुहोस्, एक दिन चेलीहरूलाई बोलाउनुहोस्, के अरे अथवा सिएलसी प्रेसिडेन्टहरूलाई बोलाउनुहोस्। नत्र अन्त म त भन्न चाहन्छु क्या, सिएलसी प्रेसिडेन्टहरूलाई पनि बिचरा दग्दी नदिएकै राम्रो हो, चिफ गेस्ट नबोलाएकै राम्रो हो। उहाँ सिएलसी प्रेसिडेन्टहरू पनि त गाउँ गाउँमा घुम्नु पर्यो नि त हौ, कहाँ बिमारी छ त्यहाँ हेर्नु पर्यो, उहाँहरूले माथि खबर पुर्याउनु पर्यो। एमएलए साहब, मन्त्री साहब, के अरे गोले साहब, चिफ मिनिस्टरकोमा उहाँहरूले खबर दिनु पर्यो, रिपोर्ट दिनु पर्यो नि। खासै भन्छ म त भन्न चाहन्छु सिएलसी प्रेसिडेन्टहरूलाई पनि, सारा सिक्किमको सिएलसी प्रेसिडेन्टहरूलाई पनि बिचरा के अरे चिफ गेस्ट बोलाउनु हुँदैन। बरु अफसरहरूलाई बोलाउँदा भयो, अफिसर लाइनकोहरूलाई बोलाउँदा भयो, उहाँहरूलाई रिक्वेस्ट गरेर बोलाउँदा भयो नि त होइन। अनि हाम्रो पनि मिस्टेक छ। अनि सबैजना आज बिमारीहरू कति जग्गा जना बिमारीको गार्जेनहरूले भेट्नु पाएको छैन, मन्त्री साहब, एमएलए साहबहरू, सीएम साहबलाई भेट्नुपर्ने मान्छेहरूले भेटेको छैन। यो हाम्रो जनताको पनि हाम्रो मिस्टेक छ। अब एक दिन के अरे इन्भिटेसन दिएर चाहिँ उहाँहरू आएन भने सबै दुखी भइहाल्छ, दुश्मनी भइहाल्छ, नराम्रो भइहाल्छ, पार्टी छोड्ने, झन्डा फ्याँक्ने के अरे हाम्रो कार्यकर्ताको चाहिँ, हाम्रो के अरे जनताको चाहिँ त्यो छ व्यवहार। त्यसले गर्दाखेरि हामी जनता, हामी सारा सिक्किमको जनताको के अरे दिमाग पनि हाम्रो परिवर्तन हुनुपर्छ, हाम्रो सोचाइ पनि परिवर्तन हुनुपर्छ। त्यसले गर्दाखेरि म यहाँ आज पनि यो नेक्स्ट भिडियो पहिला पनि मैले निकालेको थिएँ र यहाँ पनि म सबैजनालाई अपिल गर्न चाहन्छु। अब दसैँ आयो, दिवाली आयो, सबैजना चाहिँ घेर्छ है माथि एमएलए साहबको घर, आफ्नो कहाँ कहाँ सारा सिक्किमको एमएलए साहबहरूलाई घेरेर, घर घेरेर अब तमास गर्छ। यो गर्नु हुँदैन। कतिन्जेलसम्म चाहिँ हामी घेर्ने, कतिन्जेलसम्म चाहिँ एमएलए साहब, मन्त्री साहबहरूको आशामा बस्नु हामी पनि। यो कुरा अलिक तितो छ तपाईँहरूले सुन्दाखेरि, तर मैले चाहिँ सत्य कुरा गरेको हो। लु एमएलए साहबले 5000 देला, 10,000 देला होइन, मिनिस्टर साहबले 5000 देला, 10,000 देला, ए तर जिन्दगी त चल्ने होइन नि त, तपाईँले त्यो बुझ्नुहोस् न। त्यसले गर्दाखेरि दसैँ औँसीमा एमएलए साहब, मिनिस्टर साहबहरूको घर घेर्नु पनि छोड्नुपर्छ। यो पनि छोड्नुपर्छ हाम्रो जनताहरूले। अनि अन्तमा म भन्न चाहन्छु कि हाम्रो सिक्किममा, सारा सिक्किममा हाम्रो मन्त्री साहब, एमएलए साहब, के अरे सीएम साहबहरूलाई चाहिँ चिफ गेस्ट बोलाउने यो जुन चाहिँ हाम्रो प्रथा छ, यो चाहिँ हाम्रो सब टोटली ब्यान गर्नुपर्छ, सबै बन्द गर्नुपर्छ। सबै हाम्रो एउटा डिपार्टमेन्टल प्रोग्राम हो भने डिपार्टमेन्टको अफसरलाई बोलाउँ, सेक्रेटरी साहबहरूलाई बोलाउँ चिफ गेस्ट, होइन? नत्र भने जिल्ला पञ्चायतहरू राखौँ, जिल्ला अध्यक्षहरूलाई बोलाउँ, तर मन्त्री, एमएलए र सीएम साहबलाई नै चाहिँ नबोलाउँ न त। सीएलसी प्रेसिडेन्टलाई पनि नबोलाउँ। म त यहाँबाट भन्न चाहन्छु, सीएलसी प्रेसिडेन्टहरूले पनि गाउँ गाउँमा घुमेर चाहिँ के अरे उहाँहरूले रिपोर्ट गर्नु पर्यो नि त हौ, के अरे मन्त्री एमएलए साहबहरूलाई रिपोर्ट गर्नु पर्यो, सीएम साहबलाई रिपोर्ट गर्नु पर्यो, यो फल्ना चाहिँ यस्तो रहेछ, फल्नाको यस्तो स्थिति रहेछ भनेर उहाँहरूले रिपोर्ट गर्नु पर्यो। उहाँ दिनहुँ चिफ गेस्ट बोलाएर सास फेर्नु दिँदैन सीएम साहबहरूलाई, एमएलए साहबहरूलाई। हामी नै त्यस्तो छौँ नि त। अनि हाम्रो अफिसियल कामहरू कहाँबाट हुन्छ त? सीएम साहबले कहाँबाट भेट्ने त जनतालाई? भेट्नै पाउँदैन, उहाँले टाइमै त निकाल्नु सक्दैन। त्यसले गर्दाखेरि म सबैलाई, तपाईँहरू सबैजनालाई म हात जोडेर रिक्वेस्ट गर्न चाहन्छु कि यो चिफ गेस्ट बोलाउने प्रथा टोटली ब्यान गर्नुपर्छ। हवस्, धन्यवाद।